नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु साइज।
पूर्व प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री बीच होडबाजी छ, गिरिबन्धु खायो, सेरा दरबार खायो, कसरी लिनु भएको छ?
धोती खोलाखोल भइरहेछ यिनीहरूको। बडो विडम्बनाको साथ भन्नुपर्छ राज्य, यिनीहरूलाई यो देशमा राजा नचाहिने, तर राजाले ऐतिहासिक रूपमा खडा गरेको सम्पत्तिहरू, ऐतिहासिक सम्पत्ति है फेरि सबै यिनीहरूलाई हडप्नुपर्ने, खानुपर्ने। केपी ओलीले गिरिबन्धु खाए, प्रचण्डले सेरा दरबार खाए, गोकर्ण रिसोर्ट खाए, केपी ओलीले बतासलाई लगाएर नारायणी दरबारै खान खोजेका थिए, होइन र?
त्यसो भने राजातिर बन्दुक तेर्साउने एका थरी, यहाँ सुन्नुहोस् न, एका थरी बन्दुक तेर्साउने राजातिर, अर्का थरी ढुङ्गा हान्ने, तर राजाको जग्गा दरबार चाहिँ प्यारो हुने रहेछ होइन, लाल झन्डाहरू गाड्ने।
राजा नचाहिने, राजा नचाहिने, त्यही त, राजा नचाहिने, राजा नचाहिने, राजाले जोडेका सम्पत्ति मात्रै होइन, राजाले बनाएको देश पनि बेच्ने राज्य गरेको त्यही छैन नि यिनीहरूले। 1200 घरधुरीबाट श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो। 2200 2400 राज्य हुँदै टिस्टादेखि किला काँगडा, सतलजदेखि तपाईँको गङ्गा नदी, चीनकोसम्म तपाईँको ठुलो भूभाग तिब्बत सबै नेपाल बनाएका थिए। यति ठुलो विशाल नेपाल बनाए। अब विडम्बना भन्नुपर्छ, सुगौली सन्धिले हामीले धेरै गुमायौँ, होइन? तर त्यसपछि पनि 53 सालमा त यिनीहरूले महाकाली बेचे नि त, सबै थिए नि, शेरबहादुर देउवा थिए, केपी ओली थिए। राजाले बनाएको देश बेच्दा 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 नपुगेर अब राजाको दरबार पनि खान थालेका छन् यिनीहरूले। हेर्नुहोस् त, सेरा दरबारमा प्रचण्डले कति ठुलो राष्ट्रघात गरेका होइन यिनीहरू सबै खान। अब अहिले तपाईँलाई थाहा छ अब के हुन्छ यसमा इस्यु, अब तैचुप मैचुप हुन्छन्। र यो गिरिबन्धुको इस्यु उठाएर प्रचण्ड झापामा गएर जुन गर्जिए नि, केपी ओली जस्तो ढाँट्ने, झुट बोल्ने, ठग्ने, फटा वा गिरिबन्धु खाने भनेर हकारे नै त्यहाँ गएर जनतालाई। यहाँ केपी ओलीले सेरा दरबारको फाइल खोलेपछि डराएर तिलमिलाएर प्रचण्ड झापामा हतार हतारमा कार्यक्रम,
अत्तालिएका रहेछन् होइन। 1 2 3 गिरिबन्धुको फाइल खोल्छौँ खोल्छौँ, केपीजीलाई जेल हाल्छौँ भन्ने लोजिक थियो। अझ पहिलो पार्टी बनाउनुहोस् भन्ने कुरा पनि आयो। नम्बरले काम गरेको थियो, तेस्रो नम्बरमा हुँदा प्रधानमन्त्री भएका होइनन् प्रचण्ड। काङ्ग्रेससँग त अझ एक वर्षको गठबन्धन गरे, त्यतिखेर किन खोलेनन् गिरिबन्धु?
त्यही त खोल्ने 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 गर्ने, अनि एक अर्कालाई तपाईँको ल है तयारी बस भन्ने, अनि सत्ता समीकरण चेन्ज गर्ने खेलमा यिनीहरू लाग्छन्। अब यो केसले दुईटाले, गिरिबन्धुको कुराले र सेरा दरबारको कुराले यिनीहरूलाई फेरि भित्रभित्रै निकट ल्याउन सक्छ राज्य। किनभने काङ्ग्रेस मौन छ, हेर्नुहोस्, दुईटा कम्युनिस्ट लडिरहेको छ, एक अर्काको कटु शत्रुको रूपमा अब हाना हानै परिसकेको छ यिनीहरूको। कार्यकर्ताबीच हाना हाना पऱ्यो भने तपाईँले अन्यथा नले हुन्छ। पर्सा गएर केपी ओलीले के भने, प्रचण्ड अर्काको भुइँ चढेर कुर्सीमा जाने दिन गए, अब सपना नदेख भने। झापा गएर प्रचण्डले के भने, गिरिबन्धुको फाइल त खोल्छौ खोल्छौ, दुई तिहाई दिनुहोस्, केपी ओली जस्तो झुट कति गाली गरे गरे तथा नाम होइन। अनि यता केपी ओलीले के गरे, सरकारमा जाने बित्तिकै प्रचण्डले मलाई अप्ठ्यारोमा पार्न सक्छ भनेर पहिलो रवि लामिछानेलाई खराब झाप पारे। यो प्रतिशोध हो। रवि लामिछाने गल्ती हो, सही हो, यो अदालतले पुष्टि गर्ला, समयले उसलाई अझै सजाय देला, तर प्रतिशोध चाहिँ हो राज्य। यिनीहरूकै बुई चढेर हिजो के नेकपा एमाले सरकारमा गएको हो क्या, केपी ओली र प्रचण्डको बुई चढेर। प्रधानमन्त्री के प्रचण्ड थिए होलान्, तर सरकार नेकपा एमाले चलाएको थियो। सुन्नुहोस् है, किनभने जब ओलीलाई अप्ठ्यारो पर्ने भयो, रातारात सत्ता समीकरण गरे नि त, विनोद चौधरी लगायतको कैलाश सिरवा अनिखेरि तपाईँको रामेश्वर थापासँग साटगाट गरेर सत्ता समीकरण त गरे नि त यिनीहरूले। तर लडाइँ कहाँ सुरु भयो हेर्नुहोस्, यिनीहरूको लडाइँ देशको लागि देख्नुहुन्छ। आज प्रधानमन्त्री भएको कति कति महिना भयो केपी ओली, म यो गर्छु, म भारतसँग यो मामलामा यसरी ठाडो पारेर अगाडि जान्छु, म चाइनासँग यो गर्छु, म अमेरिका विदेशी शक्तिको हस्तक्षेप रोक्छु, कहीँ कतै अभिव्यक्ति सुन्नुभयो भएको छ?
शिर ठाडो पार्छन् तिनटै दलका शीर्ष नेताहरू, जस्तो तपाईँको लिम्पियाधुरा अहिले चाइना र इन्डियाले त्यो वार्ता गरिसके दुइटैले भोग चलन गर्न।
गरिसके।
खोइ बोलेका तै चुप मै चुप।
कैलाश मानसरोवर जानलाई नेपालको भूभाग प्रयोग गरेर भारतीय पर्यटकहरूलाई भारतलाई मानसरोवर जान दिने चीन यो देशको हितैषी हुन्छ? कोही पनि बोल्दैन। चीन भन्ने बित्तिकै राष्ट्रवाद र नेपाललाई माया गर्ने भन्छन्, त्यो कुरो हुँदै होइन राज्य। चीन सिर्फ चीन सरकार र चीनका जनता चीनलाई माया गर्छन्, चाइनालाई माया गर्छन्, नेपाललाई माया गर्दैनन् उनीहरू। जब चाइनालाई अप्ठ्यारो पर्छ तिब्बती मामलामा अनि उनले नेपालमा हारगुहार गर्छ यिनीहरूले। भारतको पनि त्यही हो। त्यो देशहरूले उनीहरूको देशको लागि राम्रो गरेको राज्य, हामीले हाम्रो देशको लागि के गर्यौँ भन्ने प्रश्न रह्यो।
होइन आफ्नो
नेपालका राजनीतिक दलहरूलाई सुन्नुहोस् न, नेताहरूलाई राजा नचाहिने, विदेशीसँग षड्यन्त्र गरेर नेपालको राष्ट्र फाल्ने, तर राजाको दरबार खानुपर्ने यिनीहरूलाई। त्यो त इतिहास थियो नि त राज्य। त्यो सेरा दरबार गरेर हेर्नु भएको छ कस्तो छ। नेपालका देशभक्त राष्ट्रवादीहरूले धेरै चाँडो त्यो देशको किताबमा ल्याउँछ र त्यहाँ राष्ट्रिय झन्डा गाड्छ राज्य।
200 वर्ष पुरानो पृथ्वीनारायण शाहले बनाएको दरबार रहेछ होइन।
हेर्नुहोस् त, 185 रोपनीमा 160-64 रोपनी खाएको रहेछ
प्रचण्डले त लगेर पूर्व स्वकीय सचिवको नाममा उ गरेछन् भनेपछि त्यो मालपोत अधिकृत अनि त्यो तत्कालीन सिडिओहरूको हात काट्नु पर्दैन, छानबिन गर्नु पर्दैन।
पूर्व सुखी सचिव। यिनीहरूलाई सजाय, यिनीहरूको सजाय नि जनताले दिनुपर्छ। कानुनले दिएको सजाय यिनीहरूलाई एकदमै कम हुन्छ राज्य। गिरिबन्धुमा साइन गर्ने ती सबै कर्मचारीहरू र त्यो नीतिगत त्यो खान खोज्ने, चाहे प्रधानमन्त्री होस् चाहे पूर्व प्रधानमन्त्री होस्, तिनीहरूको यो सेरा दरबार खाने। अनि तपाईँको गोकर्ण रिसोर्ट हेर्नुहोस् न, गोकर्ण रिसोर्ट 5 वर्ष अगावै अर्को 25 वर्षलाई तपाईँको लिजमा दिए केपी ओलीले। राजा नचाहिने, राजाले ऐतिहासिक रूपमा बनाएको राजदरबार दरबारहरू सबै चाहिने यिनीहरूलाई, खानुपर्ने।
प्रचण्डले त
राजाकोले बनाएको महेन्द्र हाइवेमा कुद्नु पर्ने,
सेरा दरबारमा बिल्डिङै ठडाएका थिए अरे श्रीमतीको लागि, तर त्यो उपयोगमा आएन भन्ने कुरा छ।
अप्ठ्यारो पऱ्यो, बिरामी परिनु होला होइन। सुन्नुहोस् न राज्य, राजाले बनाएको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यिनीहरूलाई चाहिने, कब्जा गर्नुपर्ने दीपक मल्होत्रा मार्फत केपी ओलीको कब्जामा छ त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट राज्य, बुझ्नुभयो नि। यिनीहरूलाई राजाले हिजो राजाकालमा बनेका सुन्धारा चाहिने, राजा नचाहिने। राजाले जोगाएर राखेको खोला नाला सबै चाहिने, इन्डियालाई बेच्ने, राजा नचाहिने। यिनीहरूलाई महेन्द्र हाइवे चाहिने, राजा नचाहिने। उद्योग कारखाना राजाले बनाएको सबै बेचेर खानुपर्ने, राजाले बनाएको हो नि त। हुँदाहुँदै टियु त्रिभुवन युनिभर्सिटी पनि खाइसके यिनीहरूले। हेर्नुहोस्, पूर्ण रूपले दलगत कब्जामा छ त्यो। अब यिनीहरूलाई कानुनले सजाय दिँदा धेरै कम हुन्छ।
राजनीतिक भाव।
यिनीहरूलाई जनताले क्रूर भएर सजाय दिनुपर्छ। यो राजनीतिक दल र यसका नेताहरूलाई जसले यो देश विरुद्ध घात गरेछ राज्य, नेपाली जनताले यी नेताहरूलाई क्रूर भएर क्या सजाय दिनुपर्छ, नभए यिनीहरूलाई कानुन सम्मत यिनीहरूले पाउने सजाय सबै सजाय कम हुन्छ। त्यति धेरै अपराध गरिसके। यहाँ कोही अछुतो छैन, प्रचण्ड पनि अछुतो छैनन्, केपी ओली पनि अछुतो छैनन्, शेरबहादुर देउवा पनि अछुतो छैनन्। चोर चोर मौसियार भाइ हो यिनीहरू। यिनीहरूलाई अन्तिम सजाय नेपाली जनताले दिनुपर्छ र क्रूर भएर दिनुपर्छ। मृत्युदण्ड पनि दिन सक्नुपर्छ नेपाली जनताले। जनताले दिएको मृत्युदण्ड त कानुनभन्दा माथि होला नि त। यिनीहरूको पापको घडा भरिसक्यो राज्य।
जस्तो अब पृथ्वीनारायण
जनता क्रूर भएर यिनीहरूलाई सजाय दिन निकट आइसक्यो। जनतालाई जाग्न आग्रह गर्छु।
जस्तो अब पृथ्वीनारायण शाहले एकीकरण गरेको पूर्वको टिस्टा र पश्चिमको काँगडा भनिन्थ्यो होइन, त्यो एउटा विशाल भूगोल जुन ग्रेटर नेपालमा आबद्ध थियो। अहिले पुरानो म्याप हेर्दा पनि कति ठुलो देखिन्छ नि त नेपालको म्याप होइन, अहिले खुम्चेर यत्रो भयो, यही पनि बेचेर खाइसक्ने भयो। त्यसो भए अब इन्डिया र चाइनाका सेनाहरू परेड खेल्न थाले आफ्नै भूभागमा। अघि तपाईँले खुलाइसक्नुभयो, अब कैलाश मानसरोवर जाने बाटो दिइसक्यो अनुमति भन्ने कुरा छ भनिसकेपछि तैचुप मैचुप यता सुस्तातिर आउँ, अब दोधारा चाँदनीको हिसाब किताब पनि उस्तै छ, महाकाली नदी नै लगिसक्यो बोल्दैनन् भनिसकेपछि अब देश कङ्गाल पारे है।
महाकाली नदीमा त उभिन दिँदैन। लिम्पियाधुरा, लिपुलेक र कालापानीको त्यो भूभाग विश्वको दर्जनौँ मुलुकभन्दा ठुलो भूभाग हो राज्य, र ऐतिहासिक पृष्ठभूमिले यति महत्त्वपूर्ण भूभाग हो नि। त्रिदेशीय बोर्डर पनि हो त्यो, चाइना, नेपाल र इन्डियाको। छुसुक्क बोल्न पनि आँट गर्दैन हो राज्य यिनीहरूले। यस्ता देशद्रोही राष्ट्रघातीहरूलाई नेपाली जनताले तपाईँ हामीले 34-35 वर्षदेखि तपाईँको यिनीहरूलाई सत्ता र शक्तिमा पुर्याइरहेको छौँ। त्योभन्दा बढी यो राज संस्था विरुद्ध यिनीहरूले हामीलाई आगो ओखल्न लगाइराख्दाखेरि अर्को तपाईँको 60 वर्षदेखि भनौँ न यही केपी ओली, यही शेरबहादुर देउपा, यही गिरिजाप्रसाद कोइराला, यही माधव नेपाल, यिनीहरूको भुलभुलैयामा नेपाली जनता परेका रहेछन्। कस्तो विडम्बना छ। अहिले यिनीहरूको लडाइँ हेर्नुहोस् त, तैँले गिरिबन्धु खाइस् भनेको छ, तैँले सेरा दरबार खाइस् भनेको छ, एक अर्कालाई साइजमा ल्याउन रणनीति हो राज्य। यिनीहरू तैँचुप मैचुप हुँदैछन् चाँडै।
भित्री सेटिङ चल्छ होइन, त्यसो भए छानबिन हुँदैन
अब सेटिङ चल्छ, सत्ता समीकरणको खेल सुरु हुन्छ। कसैलाई थाहा छैन यहाँ सत्ता समीकरणमा के के हुन्छ, कसो हुन्छ। यदि जुन अहिले अन्तर्राष्ट्रिय माहौलको बारेमा हामीले जुन कुरा गरिरहेका थियौँ अघिल्लो संवादहरूमा, त्यसले कुनै प्रभाव पारेन भने निकै चाँडै कम्युनिस्टहरूको फरक सरकार बन्न सक्छ।
होइन, देशै दुर्घटनामा जाने हो। यिनै शासकहरू यिनै पार्टीहरू रहिरह्यो भने सत्तामा।
यिनीहरूलाई बाल मतलब भने जहिले 2046 सालमा मल्टी पार्टी सिस्टमलाई राजा वीरेन्द्रले स्वीकार्नुभयो नि, देश दुर्घटनामा त्यही दिनदेखि गयो राज्य। राणाहरू जस्तो यिनीहरूलाई फाँसी दिएर मारिदिनु पर्थ्यो। 14 वर्ष जेल बस्दाखेरि मृत्युदण्ड दिन सक्नु पर्थ्यो त्यतिखेर। देश र जनताले यो शास्ति पाउँथेन नि त। तर सोझा साझा राजा भए, हेर्नुहोस्, जनप्रिय राजा भए। सिङ्गो माओवादीलाई एउटै खाल्टोमा तपाईँको सेनाले घेरा हालेको थियो
नेतृत्वहरूलाई
नेतृत्वकर्ताहरूलाई। यिनीहरू अपराधी भयो भने पनि, यिनीहरू विद्रोही भयो भने पनि यी नेपाली जनता हुन् नि भनेर सोधेपछि हो सरकार भनेपछि राजा वीरेन्द्रले त्यसो भए यिनीहरूलाई मार्नु हुँदैन भने। राजा भनेको त्यो हो नि त राज्य। तर यिनीहरू हेर्नु त आज खोतलेको खोतले खोतले खोतले। तपाईँ त्यता कुरा छोड्दै क्रिकेट जनकपुर बोल्सले क्रिकेटमा पहिलो एनपिएल नेपाल प्रिमियर लिग जित्यो। सप्तरीमा हिजो कार्यक्रममा गर्न जाँदाखेरि पनि त्यहाँ राजनीतिक भाषण सुरु गरेका छन्। हेर्नुहोस्, जब राजनीतिक भाषण सुरु गरे नि सप्तरीमा 100 वटा भन्दा बढी कुर्सी तोडफोड भएको छ। पछि प्रहरीले हस्तक्षेप गर्नु पर्यो। राजनीतिले एक गर्न नसकेको मधेसलाई, देशलाई क्रिकेटले एक गरिराख्दाखेरि त्यहाँ पनि राजनीतिक घुसपेट भएर राज्य। हेर्नुहोस्, यो देशमा मधेसी जनअधिकार फोरमका कार्यवाहक एकजना हुनुहुँदो रहेछ, म नामै भन्दैछु तपाईँलाई एकछिन है। त्यहाँको मेयर चाहिँ भ्रष्टाचारमा सस्पेन्डेड हुनुहुँदो रहेछ। मलाई बिहान यो न्युज एकजना साथीले भन्नुभएको थियो कि कार्यवाहक मेयर इशरत प्रवीण जसपाका र वडा अध्यक्ष 7 नम्बर वडा अध्यक्ष सुभाष यादवजी, यी दुईजनालाई चाहिँ लगेटेछन् जनताले, युवाहरूले विशेष गरी। क्रिकेटको जितेको उपलक्ष्यमा उत्सव मनाइराख्दाखेरि राजनीतिक भाषण ठोकेछ, ऐसा हुआ, यो भयो त्यो भयो मैथिली भाषामा। 100 भन्दा बढी कुर्सी तोडफोड भएको छ, दौडधुप भागाभाग भएछ, प्रहरीले हस्तक्षेप गर्नु पर्यो। भने अर्थ त्यहाँ पनि आफ्नो घिनौना यो फोहोरै राजनीति छिराउनु खोजेछ क्रिकेटभित्र। युवाहरूलाई यो राजनीतिसँग के मतलब छ यो देशमा? अब अक्रान्त बनिसकेका छन्। जहाँ राजनीति घुसाए त्यहाँ अब जनताले पिट्न सुरु गरिरहेछन् राज्य। तर यो जागरुक जनतालाई पनि अहिले प्रचण्ड र केपी ओलीको यो साँडे जुदाइमा भुलभुलैयामा पारेर जनताको फेरि ध्यान अर्कोतिर तान्न खोज्दैछ। पेट्रोल 2-2 लिटर दिएर जनता ओसार्नु पर्ने बेला आइसक्यो केपी ओलीलाई, त्यही पनि दम्ब छोड्दैनन् गाँठे। 5000 प्रवेश गराएको भनेको ठाउँमा 500-700 मान्छे थिएनन् रे राज्य। आधिकारिक खबर हो त्यहाँ पनि कालो झन्डा देखाइएको थियो केपी ओलीलाई।
पार्टीमा अलिकति विरोध भयो कि निकालिहाल्ने होइन।
त्यो पर्सा पनि केपी ओलीलाई कालो झन्डा देखाइएको थियो। मुर्दाबादको नाराहरू लगाएपछि त्यहाँ हाम्रा 3 जना साथीहरू एक दिन हिरासत बसेर पक्राउ पऱ्यो, भोलिपल्ट छुटेका छन्। जहाँ गयो त्यहाँ जनताको विरोधको सामना गरेको परेको छ। यिनको अपराधको भाग भण्डाफोर यिनीहरू आफैले गर्दैछन्। यो गरेको चाहिँ यिनीहरू अन्तिममा आफै मिल्नलाई हो जस्तो लाग्छ मलाई। सरकार बाहिर बसिराख्न सक्दैनन्। सरकार बाहिर बस्दाखेरि धेरै ठुलो क्षति हुन्छ। जस्तै अब माओवादीलाई अहिले ठुलो क्षति भइरहेछ, किनकि आम्दानीको कुनै आयस्रोत छैन, खर्च यिनीहरूको खर्च डोकोमा पानी हाले बराबर खर्च भइरहेछ। कहीँ खर्च अनलिमिटेड हुन्छ, कार्यकर्ता पाल्नै पर्यो, गुन्डा फटाहरू डाकाहरू सबै पाल्नै पर्यो। तिनीहरूलाई दाना पानी दिएन भने उनीहरू अन्त जाने सम्भावना प्रबल भएर आउँछ। हिजो एमाले सरकारमा बाहिर हुँदाखेरि भएको त्यही थियो, काङ्ग्रेस सरकार बाहिर हुँदाखेरि यिनीहरू छटपटाएको बौलाएको कारण त्यही थियो। अहिले माओवादी त्यही भइरहेछ, रासपा त्यही भइरहेछ।
जस्तो मनोज सर, अहिले राजा ज्ञानेन्द्र इन्डियाको भ्रमणमा हुनुहुन्छ होइन, त्यहाँका उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाटको कार्यक्रम पनि चलिरहेको भन्ने कुरा छ। पछिल्लो समय एउटा न्युज बाहिरिरहेछ, राजा ज्ञानेन्द्रले आरएसएस
हजुर, आरएसएस
प्रमुखलाई हप्काउनु भयो भन्ने कुरा छ। के हो यसको वास्तविकता?
यो यसको न्युज मलाई पनि म यहाँ पढेर सुनाइदिन्छु ल तपाईँलाई। यो स्रोत चाहिँ ध्रुवराज लुइटेलबाट छ, बुझ्नुभयो। श्री 5 ज्ञानेन्द्र सरकारबाट आरएसएस प्रमुख मोहन भागवतलाई मुतोड जवाफ दिनुभएको भन्ने उसमा छ आशयमा। मोहन भागवत चाहिँ तपाईँको नागपुरदेखि लखनऊ पुगेका रहेछन् राजा ज्ञानेन्द्रलाई भेटघाट गर्नलाई, भन्नुभयो नि। नागपुरदेखि वा त्यहीँ बसेर भेटघाट चलिरहेको, मोदीका तपाईँको विश्वासपात्रहरूसँग भेटघाट चलेको, गगन थापा स्वयं गएर चाहिँ तपाईँको राजासँग नेपालमा भेट नभएपछि, नेपालमा राजाले भेट नदिएपछि गगन थापा राजालाई भेट्न योगी आदित्यनाथ थ्रु लखनऊ गएर भेटेको भन्ने समाचार छ। यो तपाईँलाई मैले आज खोल्दैछु है कुरा, यो समाचारको कुरा हो। स्वयं रवि पत्नी निकिता पनि गएर भेटेको भन्ने कुराहरू समाचारमा आएका छन् होइन, स्रोत भनेको समाचारै हो। तर मोहन भागवत चाहिँ नागपुरदेखि तपाईँको लखनऊ आएर राजा ज्ञानेन्द्रलाई भेटेर यो यस्तो खतरनाक प्रस्ताव राखेछन् कि त्यो प्रस्ताव नेपाल हिन्दू राष्ट्रको रूपमा मात्रै राखौँ, राजा बिनाको हिन्दू राष्ट्र होइन, अनि भारत र नेपाललाई विशाल एउटा भारत वर्ष घोषणा गरौँ भन्ने प्रस्ताव राखेपछि गम्भीर ध्यान आकर्षण गराएर चाहिँ राजाले यो असम्भव कुरा नगर्नुहोस्, नेपाल सदियौँदेखि अखण्ड सार्वभौम सम्पन्न राष्ट्र हो, यो देशमा राजा म राजा बनुला नबनुला यो नेपाली जनताले तय गर्ने, तपाईँहरूले तय गर्ने होइन होइन। तर अखण्ड नेपालको विषयमा यो कुरा नगर्नुहोस् भनेपछि उनी कालो मैलो भएर त्यहाँबाट हिँडेछन्। अनि मोहन भागवतको त्यो प्रस्तावलाई लज्जाबोध भएर योगी आदित्यनाथले उनको तर्फबाट महाराजसँग माफी मागेको भन्ने समाचार ध्रुवराज लुइटेलको भनाइलाई मेरा एउटा अभिनव मित्रले लेखेको स्ट्याटस तपाईँलाई मैले पढेर सुनाएको। राजा भनेको त राजा हुँदो रहेछ नि, यही प्रस्ताव यिनीहरूलाई राखेको हुन्छ हजुर, हामी मिलाएर यो काम गर्छौँ भन्थ्यो होला नेपालका राजनीतिक दलहरूले। महाकाली बेच्दा यिनीहरूले त्यही गरे। अरूहरू जति जति पनि तपाईँको अहिले लिम्पियाधुरा लिपुलेको यो कुरामा चोइक्क बोल्न सक्ने कारण त्यही हो। राजा भएको त्यो बाटो बन्न सक्थ्यो होला त राज्य, कल्पना गर्नु त।
तर अब मोदीको दूतले नै अब त्यस्तो प्रस्ताव राख्नु भनेको त नेपालमा राज संस्थाको
आरएसएस र मोदी फरक हुन्छन् राज्य। भारतको आरएसएसलाई इन्डो पश्चिमा अन्तर्गतको हालिमुहाली भएको संस्था भनेर चिनिन्छ, स्वयं भारतको लागि घातक छ।
अनि योगी आदित्यनाथले चाहिँ किन माफी माग्नु पर्यो त? त्यसो भए फरक फरक पाटो हो।
अनि महाराजसँग माफी मागेको यो गलत प्रवृत्तिका तपाईँको प्रस्ताव आयो, माफी चाहन्छु भनेको। भारतीय जनताले नेपालका राजालाई हिन्दू सम्राट भनेर घोषणा गरेका छन् क्या 1.5 अरबले। एकजनाले पनि नेपालका राजालाई यसरी बोल्न सक्दैनन्। यो एजेन्टले मात्रै राजालाई यस्तो खालको प्रस्ताव राख्ने हो क्या। तिनीहरू सबै त्यो मैले अघि भने नि इन्डो पश्चिमा अन्तर्गतको एजेन्टहरू हुन्। आधिकारिक खबर हो होइन थाहा छैन, तर कसैको स्ट्याटसलाई मैले तपाईँलाई यो हुनसक्छ, किनभने आधिकारिक मान्छेहरूले यो बिना आधिकारिक समाचार यसरी स्ट्याटस लेख्दैनन्। तर यो हैसियत चाहिँ नेपालका राजाले राख्छ नि त भन्नलाई। हिजो राजा महेन्द्रले भनेको होइनन् र शिरमा खुकुरी भएकाहरू सबै नेपाल हो त भनेर इन्दिरा गान्धीलाई, इन्दिरा गान्धीकै बडीगार्डले नेपाली टोपी र तपाईँको क्रस खुकुरी टोपी लगाएपछि के अब यो पनि नेपाल हो त, वा यो दुइटै देशलाई एउटै देशमा गामौँ भन्दाखेरि हुन्छ? झन्डा नेपालको हुन्छ र देश नेपाल हुनुपर्छ भन्ने प्रस्ताव राख्ने हिम्मत नेपालका नेताहरूले गर्न सक्छन्? राजा महेन्द्रले त राखेको हो नि त।
त्यसो हो भने अब
र ज्ञानेन्द्र सरकारले यो राख्नुभएको हो। यसमा हामीले 3 करोड नेपाली जनताले प्राउड गर्नुपर्छ। र फेरि पनि यदि यो हो भने मन जित्नु हो महाराज।
होइन, अब फेरि ज्ञानेन्द्र शाह नारायण हिटी छिरेर शिरपेच लगाएर देश चलाउने बाटोमा अघि बढेका हुन्, उनको चाहना छ। अन्तिममा ठ्याक्कको लागि।
राजा ज्ञानेन्द्र शाह भन्नु न, तपाईँहरू पनि अलिकति सम्मान गर्नु। नेतालाई लिएको जस्तो शब्द महाराजलाई लिन मिलेन नि। राजा ज्ञानेन्द्र महाराज श्रीपाँचको सरकार भने पनि भयो, जसले देशको संरक्षण गरेछ, जनताको संरक्षण गरेछ जुन संस्थाले, त्यो संस्थालाई जति सम्मान गरे पनि कम हुन्छ राज्य। नेता जस्तो नगरौँ। महाराज शिरपेच लगाएर ल्याउनको लागि नेपाली जनता उठ्नुपर्छ। विदेशी इसारामा हो भने चाहिँ त्यो खालको प्रस्तावहरू आउन सक्छ क्या, चाहे त्यो अमेरिकाको सहयोगमा होस्, चाहे त्यो चाइनाको सहयोगमा होस्, चाहे भारतको सहयोगमा होस्। हेर्नुहोस्, जनता जुरुक्कै उठेर नेपालमा राजा चाहियो भनेपछि भारतलाई पनि मजबुरी हुन्छ, चाइनालाई पनि मजबुरी हुन्छ, अमेरिकालाई पनि मजबुरी हुन्छ, युरोपियन युनियनलाई मजबुरी हुन्छ। उनीहरूले कुनै शर्त वा प्रस्ताव राख्न सक्दैनन्। त्यसैले नेपालका राजा नेपाली जनताबाट जुरुक्कै उठेर जनताले लगाइदिएको शिरपेच लाउन चाहन्छन् र त्यही बाटोमा गएका छन्। अब राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन जुटाउनु, त्यो खालको पहल कदमीमा लाग्नु, त्यो चाहिँ सकारात्मक राज्य। तर झुक्दै नझुक्ने राज संस्था राजा त यसपालि पनि झुकेनन् नि। त्यो प्रस्ताव राखिदिएको भए वा त्यो प्रस्ताव मानिदिएको भए राजा राजा हुन्थ्यो होला नि त। कुनै न कुनै एउटा बिचको पहल कदमी बाटो हुन्थ्यो होला नि त। तर ठाडै अस्वीकार गरेर निलो कालो बनाएर फर्काएछ। त्यो हैसियतै राख्न सक्दैन क्या राज्य। त्यो प्रस्ताव त्यो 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 एउटा त्यो लेभलको मान्छेले त्यो प्रस्ताव राख्ने हुर्मत जुन गर्यो उसलाई त्यो जवाब पनि कम गर्नुभयो महाराजले। भारतीय राष्ट्रपति वा प्रधानमन्त्रीले पनि त्यसरी हाकाहाकी ठाडो त्यो प्रस्ताव राख्न नसक्नु पर्ने नेपालका राजासम्म। तर गौरव लागेको छ। यही कुरा नेपालका नेताहरूलाई भएको भए लम्पसार परेर खुट्टा डोर हस् हजुर भन्थ्यो। तर आज श्रीपेच नलागेको राजाले पनि राजाकै हैसियतमा जुन मुतोड जवाफ दिनुभएको छ, यसमा चाहिँ सलाम छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।